तोडमोड पनि गर्न नसकोस् भनेर बाक्लो गरेर बनाएको छ हामीले। एकदम बोकेर लान पनि सक्दैन, सानोतिनो हमरले कुच्याउँदा कुचिँदै कुचिँदैन।
केले बनाउनु भएको हो?
यो ब्रोन्जको पित्तल, प्योर पित्तल छ कि, त्यसले गर्दाखेरि प्योर पित्तल चाहिँ तपाईँको यति कडा हुँदो रहेछ, त्यो हामीले सानो सानो पिसलाई सिधा बनाउन क्या अलिअलि पसाङ्गेर ह्यामरले ड्याङ्की ड्याङ हान्दा पनि त्यो नसोझिँदो हुँदो रहेछ।
फलामले हो? पित्तलले। नसोचिनु।
अनि फेरि तताएरै गर्नु
सामान्यतया बाहिरबाट ह्यामरले हान्दा पनि यो कुच्चिँदैन होइन?
यो केही हुँदैन। यो तपाईँ यो ढुङ्गाले ड्याङ्की ड्याङ भने ढुङ्गा फुटेर झर्दै मरै फुट्दैन, त्यति वारेन्टी ग्यारेन्टी चाहिँ छ। हजुर, एकदम दह्रो छ, एकदम बलियो छ।
यो कतिको आवश्यकता थियो रोजन सर यो निर्माण गर्नको लागि, तपाईँलाई के लाग्छ?
यो चाहिँ मेयर साहबले एउटा परिकल्पना गर्नुभएको यो जुन श्रम स्तम्भ, यसले चाहिँ उहाँले गर्नुभएको कामको अर्थलाई पुष्टि गराउनको लागि यो महत्त्वपूर्ण नै थियो। अनि यसो सोच्दाखेरि, मैले सोच्दाखेरि अहिले संसारभरि लडाइँ गरेर चाहिँ तपाईँको पृथ्वीलाई ड्याङ्की ड्याङ जस्तो भइरहेको छ नि त।
ओहो,
त्यो अवस्थामा पृथ्वीलाई चाहिँ यहाँ चाहिँ मेयर साहबले चाहिँ यसलाई चाहिँ सेभ गर्नु पर्यो पृथ्वीलाई चाहिँ, होइन। यो त हामी प्रकृति हो, यो त एउटा भगवान् हामी जन्म्यौँ, यसलाई नै ध्वस्त बनायो भने त हामी रहँदैनौँ नि त। त्यसले गर्दा यहाँ चाहिँ यो प्रकृतिको सेभ गरेको छौँ कि यो त अहिलेको वर्ल्डको सिचुएसनमा पनि यसले राम्रो मेसेज दिनुपर्छ र हामी प्रकृतिमा रहेर काम गरेको हुनाले आजसम्म प्रकृतिको यसरी स्तम्भ यो तरिकाले चाहिँ बनाएको थिएन कि है।
थिएन। तिनवटा चिज छन् यहाँ होइन, यो स्तम्भ बनाउनलाई
त्यसले गर्दाखेरि यो तिन, हजुर हो, यो तिनैवटा फरक छ, त्यहाँनिर फरक सन्देशहरू छ, मिनिङहरू छ।
संस्कृति, प्रविधि र प्रकृति।
प्रत्येकको मिनिङ छ। यो रङ पेन्टिङ यो जुन चाहिँ कलर गरिएको छ यसको पनि मिनिङ छ।
हजुर, प्रत्येकको मिनिङ छ। मिनिङ छ, मिनिङ छ। यो चाहिँ तपाईँको मेयर साहबकै परिकल्पना हो। प्रकृति हरियो छ, हराभरा होइन, प्रकृति रुखहरू जङ्गलहरू छ, त्यहाँ संस्कृति चाहिँ कलरफुल छ कि।
कलरफुल
अनि त्यसपछि चाहिँ प्रविधि चाहिँ गाढा ऊ छ, निलो छ।
निलो छ, गहिरो है।
त्यो चाहिँ एकदम गहिरो, त्यहाँ चाहिँ हरेक कुराहरू सिर्जना हुने हुँदा त्यो उहाँले त्यसरी कलर गर्नु लाउनु भएको छ। त्यो छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, वरिष्ठ मूर्तिकार।
दर्शकबिन, उहाँनिर चाहिँ हुनुहुन्थ्यो हाम्रो रोजन आर्ट, जुन यो चाहिँ उहाँको एकदमै ठुलो भूमिका छ यो बनाउनको निमित्त। उहाँ चाहिँ एकदमै ठुलो मूर्तिकार हो। यहाँ हामी देख्न पनि सकिन्छ, यहाँ रोजन राई मूर्तिकार भनेर हामी यहाँ देख्न पनि सकिन्छ। र अरू सबै श्रमदाताहरू हुनुहुन्छ, यहाँ सदस्यहरू हुनुहुन्छ। र यसरी यो तिनवटा जुन राखिएको छ, यो तिनवटाको यो कलर अनुसारको पनि तपाईँको फरक मिनिङ छ। र यहाँ लेखिएको छ संस्कृति, अर्को ठाउँमा प्रविधि र अर्को ठाउँमा प्रकृति, यो तिनवटा लेखिएको छ। र यो तिनवटाको लागि चाहिँ, यो तिनवटाको विषय भनौँ न, यो तिनवटाको लागि चाहिँ उहाँहरूले एकदमै धेरै सङ्घर्ष पनि गर्नुभयो र यसको मिनिङ पनि एकदमै ठुलो छ। जति सङ्घर्ष गर्नुभयो त्यति नै महत्त्वपूर्ण छ। र लु के हो, यहाँ अर्को हाम्रो फेरि मेयर साम्पाङज्यू पो आउनुभएछ त, यहाँ दोस्रो मेयर साहब आउनुभएछ नि त, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै आनन्द छ, स्वर्गमा पुगे जत्तिकै अनुभूति भइरहेको छ। किनभने हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख को यसरी चाहिँ होइन, उहाँको चाहिँ एउटा स्वरूप, भगवान्को एउटा स्वरूप नै यहाँ तयार गर्नुभएको रहेछ।
हजुर,
म पनि यसो हल्का होइन,
आहा, कस्तो राम्रो देखिएको हौ
हल्का यसो अडेस लाग्दाखेरि आनन्द, मनै कति शान्त के।
है।
ठ्याक्कै म अहिले हुन त मान्छेले स्वर्ग पुगेको छैन कि, तर यति खुसी छु म, यति खुसी छु है, यति आनन्द लागिरहेको छ।
आहा,
ओहो, लाइफको मेरो यो पहिलो अनुभव, आनन्द छ, गजब।
पहिलो अनुभव। आहा, यस्तो आनन्द लिनु भएको छ है।
यस्तो आनन्द कहीँ पनि पाउँदैन।
आहा,
जुन अहिले म यहाँनिर उभिरहेको छु, यहाँनिर आनन्द छ, खुसी छ।
ल एकदमै धन्यवाद र एकदमै राम्रो देखिरहेको छ तपाईँलाई, एकदम सुहाइराख्नु भएको छ हौ। तपाईँ त एकदमै ठ्याक्कै यस्तो हेर्दाखेरि क्या मेयर साम्पाङज्यू जस्तै देख्नुहुँदैछ, अर्को मेयर साम्पाङज्यू पो आउनुभयो कि क्या हो।
ल है, उहाँ जस्तो त नबनाउला होइन, तर उहाँको यहाँनिर होइन, जुन ठ्याक्कै उहाँको स्टेचुमा यहाँनिर यसरी उभिन पाउँदा पनि मलाई एकदम सारा संसार चाहिँ नि पाए जस्तो महसुस भइरहेको छ।
आहा, एकदमै खुसी लागिरहेछ है, खुसी हुनुभएको छ।
हो नि, हामीले चाहिँ नि अत्यन्तै एउटा भगवानको, एउटा विष्णुको एउटा अवतार हो कि भन्ने खालको हाम्रो मेयर साहबमा होइन, हरेक उहाँको चाहिँ नि भिजनहरू, उहाँको दृष्टिकोणहरू हेर्दाखेरि हामीलाई त्यो अनुभूति हुन्छ के।
हजुर। आहा,
यसरी आमामा कति आनन्द छ। यो मेरो पहिलोचोटि है फेरि यहाँनिर यसरी अनुभव।
पहिलोचोटि अनुभव, पहिलोचोटि यहाँनिर।
म निकैचोटि आएको छु यहाँ श्रम संस्कृति पार्कमा होइन, तर मैले यसरी तयार मतलब कोसिस गरेको थिइनँ, आज गरेको
हजुर।
खै मेरो पनि एउटा हान्दै हेरौँ त अब
एकदम स्वर्गको अनुभव।
ल एकदमै राम्रो राम्रो छ।
ल धन्यवाद।
ल ओके। ल फेरि अर्को यहाँनिर हाम्रो
मिल्छ मिल्दैन हेर्नु। यो घाँटी साँटीहरू यो कलदर निकाल्नु भएन होइन,
बाङदेल एमके दाजु हुनुहुन्छ यहाँ।
भयो ल।
ल बिहानै बिहानै सबैजना हाम्रो श्रमदाताज्यूहरू पो हुनुहुन्छ त्यसरी पुरा फोटो खिच्नको लागि होइन।
अब यो के अरे श्रम संस्कृति पार्कमा मेयरहरू थुप्रै हामी जन्मेका छौँ। यी
आहा, अनुभव कस्तो भइरहेछ दाजु?
हर्क साम्पाङ थुप्रै जन्मिसकेको छ अब यो राष्ट्रमा।
हजुर।
यो किन भन्दाखेरि जन्मिनुपर्छ। हर्क साम्पाङको रेभोल्युसन भनेको एउटा क्रान्ति हो।
आहा,
यो क्रान्तिले चाहिँ के हो भन्दाखेरि विकासको क्रान्ति हो। यो मान्छेसँग युद्ध गर्नु जन्मिएको हर्क साम्पाङ होइन। यो एउटा चाइना, अमेरिका, भारतहरूसँग यो के अरे एउटा बृहत बिजनेस एउटा को यो युद्ध हो। यो खासमा चाहिँ बिजनेस भन्नुको मतलब उत्पादनमूलक कुरोहरूको सृजना गर्नुको निम्ति, देश परिवर्तन गर्नुको निम्ति चाहिँ यो एउटा हर्क साम्पाङ बहुत जन्मिसकेको छ।
अच्छा।
अब पक्कै पनि यसरी जन्मिनुपर्छ हर्क साम्पाङ।
हजुर। तपाईँ आजसम्म कतिचोटि यहाँनिर फोटो खिच्नको लागि आउनुभयो यहाँ?
यो त मेरो सौभाग्य पहिलो, त्यो पनि आज हाम्रो यहाँ भाइहरू देखेर एकदम मलाई एकदम खुसी, यो एकदमै खुसी छु।
पहिलोपटक हो? पहिलोपटकको अनुभव सुनाइदिनु नि त, कस्तो भइरहेछ तपाईँलाई?
यसरी हर्क साम्पाङ प्रत्येक के अरे नेपाल अधिराज्यभरि नगर नगरमा चाहिँ जन्मिनुपर्छ भनेर चाहिँ म यो एउटा सन्देश दिन चाहन्छु। हर्क साम्पाङले मात्रै यो देशलाई चाहिँ बनाउन सक्छ, देशको विकास गर्नु सक्छ र भ्रष्टाचार मुक्त।
हर्क साम्पाङको भिजनले देश बनाउन सकिन्छ।
एकदम एकदम मैले त्यही भन्दैछु, त्यही टर्निङ पोइन्ट भनेको त्यही हो।
अच्छा,
हर्क साम्पाङ मेयरज्यूको जुन भिजन छ त्यो भिजनले मात्रै नेपाललाई चाहिँ समृद्ध र सुखी नेपाली बनाउन सक्छ भनेर चाहिँ म सन्देश दिन चाहन्छु। र यसरी हर्क साम्पाङ जन्मिनुपर्छ भनेर फेरि पनि म एकपल्ट भन्न चाहन्छु। जय हर्क साम्पाङ।
ल धन्यवाद। ल र उहाँको एकदमै पहिलो अनुभव, हाम्रो दुईजना दाजुहरूको पहिलो अनुभव रहेको थियो, जुन यसरी फोटो खिच्दाखेरि आउनुहुने चाहिँ प्राय आइराख्नु हुँदाखेरि पनि आजको दिन चाहिँ यो ओपनिङको दिन चाहिँ शुभ दिन पारेर उहाँहरूले एकदमै फोटो खिच्नको लागि पहिलो अनुभव सुनाइराख्नु भएको छ। र यति बेला भने यहाँ देख्न सकिन्छ हाम्रो श्रम संस्कृति स्तम्भ केही समय पश्चात हाम्रो यो ओपनिङ हुँदैछ। जुन अहिलेको ओपनिङको लागि चाहिँ यो यसरी बनाइँदैछ। हाम्रो मूर्तिकार रोजन आर्ट रोजनज्यू हुनुहुन्छ, रोजन राई होइन। र उहाँले चाहिँ यसरी जुन उहाँको चाहिँ यो आर्ट हो, जुन उहाँ चाहिँ मूर्तिकार हुनुहुन्छ, यो एकदमै महत्त्वपूर्ण भूमिका उहाँको छ यहाँ। र हाम्रो आजको दिन एकदमै खुसीको दिन रहेको छ। केही समय पश्चात हाम्रो यो ओपनिङ रहेको पनि जानकारी गराउन चाहन्छु। आज हाम्रो पक्कै पनि खुसीको दिन रहनेछ। खुसी, एकदमै खुसी, ह्याप्पी ह्याप्पी ह्याप्पी। ल दर्शकबिन, म त्यहाँ लगायतै हाम्रो यो झाँक्री दुवामा आइसकेको छु। यहाँ हामी देख्न सकिन्छ झाँक्री दह, यहाँ झाँक्री माथि देख्न सकिन्छ भने यहाँ तल चाहिँ कल्चुडा चराको पिक्चर देख्न सकिन्छ। र यो चाहिँ मोहन पाहा भनेर भनिँदो रहेछ हैन, मोहन पाहा। यहाँ चाहिँ तपाईँको यहाँ माथिदेखि चाहिँ यसरी माथिदेखि चाहिँ तपाईँको त्यो जुन अहिलेको कोइन थियो, कोइन हैन, त्यो कोइन चाहिँ मुखमा यसरी पार्न एउटा विस पुरा होस् भनेर भन्नका खातिर यसरी यो मुखमा चाहिँ लगाइन्छ। तपाईँहरूले कतिको लगाउनु भएको छ यहाँनिर आएर कमेन्ट गर्न सक्नुहुन्छ, कतिको यो विस पुरा भएको छ तपाईँहरूको जुन यो उयसमा लगाउँदाखेरि हैन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ सम्पूर्ण मित्रहरू, साथीहरू, दाजु दिदीहरू हैन, त्यो भन्न चाहन्छु। र के कस्तो लाग्छ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यसै लगायत तपाईँहरूलाई म थोरै यहाँ देखाउन चाहन्छु होइन। र खोला यसरी बगिरहेछ होइन, त्यो खोलाको आवाज बेग्लै छ, मेरो भोइस बेग्लै छ, खोलाको आवाज, खोलाको भोइस पनि बेग्लै छ होइन। खोला उहाँकै तालमा, उहाँकै आवाज, आफ्नै आवाज होइन मा चलिरहनु भएको छ निरन्तर। र यसै गरी यो ठाउँलाई देखाउन चाहन्छु, यो ठाउँ जोड्न चाहन्छु तपाईँहरूलाई। यो चाहिँ जोड्नको कारण के भन्दाखेरि आजभन्दा 1-1.5 वर्ष अगाडि, एक वर्ष I think एक वर्ष भयो होला, यो ठाउँमा हामीले नाची नाची चाहिँ हामीले होइन श्रमदान गरेको थियौँ क्या। के को लागि भन्दाखेरि चाहिँ यो तारजाली लगाएको थियौँ क्या, यो जुन ग्याबिनहरू भरेका छौँ हामीले होइन। यहाँ त ढुङ्गाहरू कत्रो कत्रो ढुङ्गाहरू पल्टाइयो होइन। तपाईँहरू यो किराँती अरुण भ्लगमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, विगतको भ्लगहरू यहाँ देख्न सक्नुहुन्छ। आजभन्दा 8-9 महिना समथिङ एक वर्ष अगाडिको हुनसक्छ होइन। र यहाँनिर हामीले नाची नाची काम गरेको थियौँ, त्यो एकदमै धेरै याद आउँछ। यही ठाउँमा काम गर्दा गर्दै मेरो कान्छी छेमा सुमना राई हुनुहुन्छ, उहाँ पनि यस ठाउँमा श्रमदान गर्दाखेरि आउनुभएको थियो। यो ठाउँमा पनि श्रमदान गर्नुभयो र आज भने उहाँ हङकङमा हुनुहुन्छ होइन। बाध्यता हो, मान्छेको एउटा विदेश हिँड्नुपर्ने बाध्यता हो। उहाँले देशको लागि यति ठुलो योगदान गरेर जानुभएको छ। मेरो आफ्नै कान्छी छेमा हुनुहुन्छ सुमना राई, श्री सुमना राईज्यू हुनुहुन्छ उहाँ। उहाँको यो ठुलो योगदानलाई हामी भुल्न सकिने छैन। यो ठाउँमा आउँदाखेरि याद आयो, आज म उहाँलाई सम्झिन चाहन्छु। र यसै गरी आजको बिहानको भ्यू एकदमै राम्रो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ हरियो हरियो है, एकदमै हरियो। फोन त अब राम्रो छैन, जतिसम्म जति सक्दो देखाएको छु तपाईँहरूलाई, यो देखिएको भ्यू देखाइरहेको छु तपाईँहरूमाझ। म ठ्याक्कै अहिले झाँक्री दहको अगाडि नै छु र यसरी एकदमै यो खोलाहरू देख्दाखेरि पनि क्या गाउँघरको याद आउने क्या होइन, एकदमै गाउँघरको याद आउने क्या मलाई त यो खोलाहरू देखेपछि होइन, गोठालाहरू जाँदाखेरि आहा। र म कुरा गर्दै गर्दै फेरि यति बेला म यो पुलमा आइसकेको छु र यहाँबाट पनि थोरै भ्यू देखाउन चाहेँ तपाईँहरूलाई होइन। यो हाम्रो श्रम संस्कृति पार्कभित्रै छु म र श्रम संस्कृति पार्कभित्रको थोरै भ्यू देखाउन चाहेँ, बिहान बिहानको भ्यू। र कुरा गर्दै थिएँ म थोरै समय अगाडि यो खोला, जुन यो खोला बगिरहँदाखेरि चाहिँ गाउँघरमा क्या, गाउँघरको एकदमै याद आउँछ। किन भनेदेखि चाहिँ तपाईँको यो खोला छ नि, यो खोलाको बगर हुन्छ क्या, यस्तो यो बगर देखिन्छ नि, यो बगरको साइडमा अझै पनि साइडमा तपाईँको चर्ने ठाउँ हुन्छ, गाईगोरुको खाना हुन्छ त्यहाँ चाहिँ होइन, गाईगोरुको खाना हुन्छ। अनि हामी चाहिँ गाईगोरुलाई पानी पनि खान्छ, चर्ने ठाउँ पनि छ भनेर हामी खोलामा लग्थ्यौँ क्या, गाईगोरुहरू गोठाला जान्थ्यौँ होइन। एकदमै एकदमै रमाइलो हुन्थ्यो क्या, साथीहरू पनि टन्न हुने होइन, साथीभाइहरू। अनि गाईगोरु त झन् आम्मामा गाउँकै हुन्थ्यो क्या, कति धेरै गाईगोरु हुन्थ्यो क्या। अनि त्यो गाईगोरु चाहिँ चराउनु लाँदाखेरि कस्तो रमाइलो हुन्थ्यो होइन। अनि जस्तो दिनहरूको एकदमै याद आउँछ क्या। अनि हामी खोला खेल्थ्यौँ होइन पहाडमा क्या, ओभर मजा आउने क्या आम्मामा। यसरी बग्दाखेरि अनि जुन हाम्रो यो खोलालाई देख्दाखेरि चाहिँ एउटा किसानको रहर पनि होइन, किसानको रहर भन्ने त्यो जुन छ कविता होइन, त्यो पनि एकदमै याद आउँछ मलाई, त्यो पढेको क्या हामीले होइन। यो किसानको रहर भन्ने चाहिँ कति कक्षामा होला त? तपाईँहरूलाई यदि थाहा छ भने कमेन्ट गर्नुहोस् है त। तपाईँहरूलाई यो एउटा क्वेसन मार्क, किसानको रहर भन्ने हाम्रो कति कक्षामा हामीले पढेको थियौँ यो कविता, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। कसको सही एन्सर मिल्ने है, चिटिङ गर्न पाइएन है, जे थाहा छ त्यो भन्नु पर्यो, चिटिङ गर्न पाइएन है त, चिटिङ गर्न पाइएन है।
ल मित्रहरू, बिहान बिहानको यसरी भ्यू देख्दाखेरि एकदमै तपाईँहरू पक्कै पनि खुसी हुनुहुन्छ भन्ने लाग्छ। केही समय पश्चात हाम्रो श्रम संस्कृति स्तम्भ ओपनिङ हुँदै नै छ होइन। यहाँनिर चाहिँ श्रम संस्कृति स्तम्भ छ। तपाईँहरू लोकेसन पनि देख्न सक्नुहुन्छ। यो ठाउँबाट यो पुल छ, यो पुलदेखि चाहिँ यसरी आएर चाहिँ यहाँनिर श्रम संस्कृति स्तम्भ देख्न सक्नुहुन्छ। ल नाना हजुर नमस्कार, के गर्दै हुनुहुन्छ? ओहो लु कुरा गर्दा गर्दा यहाँनिर पो देख्न पाइयो त हौ, फेरि फाल्दै गर्नुभएको।
यहाँ धुप बाल्न आँटेको आज नाग पञ्चमीको दिन हो नि त, नाग नागिनीलाई बल माग्नु पर्यो नि।
ए ए हजुर हजुर
हामी प्राय आउँदा हामी बल माग्छौँ है भाइ।
हजुर हजुर
यहाँको नाग नगिनीहरूले चाहिँ मार्नु हुँदैन।
हजुर।
म चाहिँ त्यति विश्वास गर्छु।
यहाँ चाहिँ यति बेला तपाईँहरू फुलपातीहरू लिएर चढाउन आउनु भएको छ।
हजुर आएको हजुर। कहाँनिर बाल्नु नाना धुप चाहिँ?
ओहो लु है,
धुप कहाँनिर बाल्नु?
यहाँ देवी थानमा चाहिँ उहाँहरू पूजा गर्दै हुनुहुन्छ।
ए माथि त
यो झाँक्री दहमा आएर चाहिँ नाग नगिनीहरूलाई चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ। हाम्रो समला नाना हुनुहुन्छ,
हजुर। यताबाट ऊ यहाँ बात गर्ने कि तर उहाँ
अभियन्ता नै हुनुहुन्छ, उहाँ चाहिँ युङमा हुनुहुन्छ।
भाइ
ओहो मलाई त थाहा थिएन कि फेरि।
अस्ति बिचमा चाहिँ एक अपरेसन परेर छुट्यो, उहिलेदेखि अभियान छ है उहाँ
ए हजुर,
रेस्ट गर्नु पर्यो, नभएदेखि त हामी त उहिलेको है भाइ।
पनि।
ए ल हुन्छ, ए होइन हुन्छ, ए हस् हस् हुन्छ।
ढोके पैसा भाइ पनि चढाउनु चढाउनु पर्छ नाग नागिनीलाई सम्झेर। आज नाग पञ्चमीको दिन हो नि त।
आज नाग पन्चमीको दिन नाग नगिनीलाई चाहिँ सम्झेर हामीले एउटा पूजा गर्नु पर्यो, उहाँहरूको शिर राख्नु पर्यो होइन।
अँ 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 हो नि, नाग पञ्चमी हो नि त हजुर।
ल यसरी दृश्य देखाउँदै जाँदाखेरि होइन, यो झाँक्री दह किन लेखिएको हो त? तपाईँहरू उहाँहरूको जुन यो पूजा पाठ, जुन यो संस्कार संस्कृति देखेर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र नाग नगिनी पनि बस्नुभएको छ यहाँ, नाग नगिनी पनि बस्नु भएको छ यहाँ। उहाँहरूको शिर र हाम्रो झाँक्री यहाँनिर हुनुहुन्छ, जुन उहाँहरूको आज पूजा गर्ने दिन, उहाँहरूको शिर राख्ने दिन आज नाग, विशेष गरी नाग नगिनीको शिर राख्ने दिन।
जोडी नाग जहिले यहाँनिर हुन्छ निस्किन्छ अरे क्या भाइ।
हजुर,
जोडी नाग जहिले यहाँ देखिन्छ। जोडी नाग, जोडी नाग।
जोडी नागै यहाँ देखिन्छ।
अँ यहाँदेखि माथि होइन, यता त उँभो चाहिँ एकदम नाग नगिनी यो देश खोलाको हाम्रो धरानको के अरे सर्दुको शिर पऱ्यो नि त।
ओहो हजुर,
अनि त्यो एउटा नाग नगिनी एकदम घुम्ने रहेछ क्या। तर हामी नाग नगिनी
ए र आज नाग पञ्चमी, विशेष गरी नाग पञ्चमीको दिन हजुरहरू यो नाग नगिनीलाई चाहिँ पूजा गर्नुको लागि आउनु भएको छ, उहाँहरूको शिर राख्नुको लागि आउनु भएको छ होइन।
अँ नाग पञ्चमी हजुर। ओ धुपहरू बाल्नु पऱ्यो नि। फुल पनि नाना त्यो बनाएको
धुपहरू बाल्दै हुनुहुन्छ यति बेला। र उहाँ चाहिँ युङमा हुनुहुँदो रहेछ होइन। जस खुसी लाग्यो, उहाँहरू एउटा श्रमदाता हुनुहुन्छ, उहाँहरू नियमित श्रमदाताहरू हुनुहुन्छ। विशेष गरी उहाँलाई त तपाईँहरू खानाहरू जुन खुवाउने उयसमा देख्न सक्नुहुन्छ र उहाँ पनि श्रमदाता हुनुहुँदो रहेछ होइन। र प्लस युङमा पनि हुनुहुँदो रहेछ। उहाँहरू एउटा संस्कार संस्कृति बचाउने पनि गरिराख्नु भएको छ। जति श्रमदानमा उहाँहरूको भूमिका छ, त्यति संस्कार संस्कृतिमा पनि उहाँहरूले यसरी लगाइराख्नु भएको छ। र यहाँ चाहिँ बुझ्नमा आयो यो जुन झाँक्री दह यहाँनिर चाहिँ नाग नगिनी जोडी चाहिँ नाच्दै नाच्दै पनि यहाँनिर निस्किनुहुन्छ भन्ने पनि कुरा आयो। जस एकदम खुसी लाग्यो। र आज विशेष गरी नाग पञ्चमीको दिन चाहिँ हाम्रो नानाहरू हुनुहुन्छ, नाग नगिनीलाई पूजा गर्नुको लागि आउनुभएको छ यति बेला
हामी गरौँ न।
र एकदमै खुसी लाग्यो। र यति बेला भने यसरी पूजा गर्दै हुनुहुन्छ हाम्रो युङमाहरू हुनुहुन्छ। यो हाम्रो श्रम संस्कृति पार्कभित्रै छ यो झाँक्री दह र यहाँ उहाँहरू यसरी पूजा गर्न आउनु भएको छ। आज नाग नगिनीहरूलाई चाहिँ शिरमा राख्दै पूजा गर्दै उहाँहरूको शिर राख्नको लागि आउनु भएको छ होइन।
र यसरी खोला देख्न सकिन्छ। यो चाहिँ एउटा शिरमा रहेको हुनाले चाहिँ उहाँहरू यसरी पूजा गर्न आउनुभएको छ।